Hello guys, welcome back to my vlog. म चाहिँ अब म बाहिर निस्किन आँटेको, म आउँदा पर सानो छ, अनि त्यहाँ कहाँ एउटा काम गर्नु जानु छ, अनि त्यहाँ चस्मा लिएर पनि जानु छ न्युमा। अस्ति मैले चस्मा पाएको थिएन। अब सिधै अब यस्तै छ भन्दा दिनचर्या आजको त। हिजोको गेम दामी भएको थियो गाइस, त्यो भ्लग मिस आउट नगर्ने भाइ बहिनीहरूले दामी खेलेको थियो। अब म आजको दिनचर्या के के हुन्छ अब एकछिनमा भेटौँला नि होइन, ठिक छ, एकछिनमा भेटौँला गाइस। केटाकेटी म चाहिँ यहाँ सामकोसीको न्युमा आएको छु। अस्ति बौद्धको न्युमा जाँदाखेरि चाहिँ मैले पाएको थिएन होइन। सरी, म चाहिँ अब यहाँ सामकोसी न्युमा आएको छु, पाउँछै पाउँदैन अब एकछिनमा। मोटो भयो होला। सगरमाथा ट्रेनिङमा है, दामी दामी हुँदै दामी, सबजना बिस्तारै बिस्तारै आउँदै। ल दाइ हेलो भनिदिनु आज। हो गाइजहरू सबजना भन्छ है मैले
हेलो। एक दुई सट हान्दा केही नि हुँदैन, दुई चार बास्केट हान्दा त्यो मान्छे पुरा उफ्रेर आइरहेको हुन्छ, तैँले त्यो खुट्टा राखेको त्यसको खुट्टा गएन, अलिकति सेफ ल्यान्डिङ पनि हेर्नु पऱ्यो। त्यो चाहिँ जित्नै पर्छ भनेर त्यो ड्यामडुम ब्लक खेल्ने अति चाहिँ होइन है।
भोलि उनीहरूको गेम डे, भोलिबाट चाहिँ रियल गेम डे स्टार्ट।
अलि मजाले बिस्तारै मजाले खेल्ने, रोटेट गरेर राम्रो खेल्ने। 8 मिनटको हुन्छ क्वार्टर। भोलि गेम 1 होइन, अब त्यसको लागि रेडी भएर टक्क। अनि यो लाएर आउनु पाउँदैन है गेममा चाहिँ,
कसको सृजन आज सर्ट्स लगाएर
उ नै चाहिन्छ है, सर्ट्स नै चाहिन्छ। अनि आफ्नो केटाहरूसँग टक्क कम्बिनेसन बनाउने, कोचले के भनिरहेको छ त्यो अनुसारले खेल्नु पऱ्यो। हारेको को सगरमाथा होइन, 2 हो, 2 हो भएन।
सगरमाथा निकाल्दैन
अब तिमीहरू अब 4 हुन्छ कि के हुन्छ
अन्यदेखि लागिरहेको छ। विवेक दाइले केही न केही जादु गरेर
भोलि त? अब यो भोलि त कोट सोट सब पुसिहाल्छ, चिप्लिँदैन भोलि। अब
हँदै 4 भयो भने त पेनाल्टी पनि हाल्नुपर्छ क्या भाइहरूलाई।
बजेटमा हेर्दा तिन चाहिँ यहीँ हुन्छ,
हुँदै
तिमीहरूकै होमकोर्टमा हुन्छ।
हुँदै 4 भयो भने त पेनाल्टी पनि हाल्नुपर्छ क्या भनेको कि।
बुझ्यो? भोलि ठ्याक्क टाइम 4 बजे ट्याक्क आइपुग्ने, हल्ला सल्ला नगर्ने,
केटीको सुरुमा केटा।
केटीको भइरहेको हुन्छ त्यति बेला। अनि ट्याक्क आएर रेडी भएर बस्ने।
गाइस भोलि गेम है, यहाँ भोलि गेमको म दुईवटा कोचलाई भेटाउँछु है। सगरमाथा बजेटको कोच। भोलि गेम होइन त, भोलि गेमको प्र्याक्टिस भन्ने हो नि त।
भोलि ट्याक्स भन्नु हुँदैन, अब गेममा देखाउँछु।
जित्दिने हो।
भोलि अब एकदम
2 त भइसक्यो, दुईचोटि चाहिँ जितिसक्यो नि त।
दुईचोटि होइन, अब रियल गेम अब भोलिबाट सुरु हुन्छ। बेस्ट अफ थ्रीको लागि चाहिँ एकदम प्रिपेयर भएको छौँ हामी अहिले चाहिँ।
ल
अब see you in the game.
ल म अब अर्को क्याप्टेनलाई भेटाउँछु है। Welcome उता प्लेयर हो नि।
hello, म त प्लेयर क्याप्टेन भएँ। भोलि गेम छ,
छैन
ब्लगमा हालिदिन्छ लाटो।
छैन, डार्क सर्कल छैन।
दाइले जस्तो मस्कारा लगाएको थियो नि त, अनि मुख धोएको थियो।
के हो मस्कारा भने थाहा ए ल अर्को क्याप्टेन म ल भोलिको प्र्याक्टिस, भोलिको गेमको प्र्याक्टिस।
भोलिको प्र्याक्टिस चाहिँ हाम्रो ट्याक्क आज जे ट्रेनिङमा सिकेको छ भोलि सबै इम्प्लिमेन्ट हुन्छ।
अनि
अनि हामी जस 2-0 पार्ने सोच छ होला,
ओ 2-0 पार्ने सोच अरे, ड्र हुन्छ। 2-0 पार्यो भने त ड्र हुन्छ के हुन्छ तपाईँको?
जित्यो सिधै।
जित्यो जित्यो, बाई बाई। ल भोलि भेटौँ न। अब भोलि आजको भ्लग त त्यस्तै हो, म चस्मा पनि पाएन, म न्यु गएको थिएँ। अब भोलि गेम हुन्छ, भोलि दुइटै गेम सगरमाथामा हुन्छ। अस्ति गेम चाहिँ यत्तिकै बच्चाहरूको प्र्याक्टिस थियो, तर यसो अब समाचार अनुसार, दुई दिनको समाचार अनुसार बजेटले चाहिँ दुइटै गेम जितिसकेको छ होइन। पहिलाको गेम चाहिँ दुइटा। अब सगरमाथा के थाहा, सगरमाथालाई इक्लिएर खेल्छ कि बजेटले लाइक ए दुई गेम त जित्छ कि न, अर्को दुई गेम त जित्ने के हो, जे पनि हुनसक्छ होइन। ल भेटौँला खै, अब भोलि रमाइलो हुन्छ है, भोलिको ब्लग चाहिँ हेरिरहनु। अब यहाँ दुइटा कोचहरू हान्दा भङ्गो, खै अब के हुन्छ, कसले चाहिँ जित्छ त? फेरि फर्स्टलाई मात्रै मेडल छ अरे, लाइक सेकेन्डहरूलाई मेडल छैन अरे। अब खै अब के हुन्छ है, अब एकछिनमा भेटौँ ल। भोलिको कहाँको क्याप्टेन त?
हजुर
ए त कोचको मैले लिइसकेँ।
सगरमाथा।
सगरमाथा नि के हो त नि भाइ, 2-0 त भइसक्यो। हे तिमीहरू नै थियो सुरुमा भिडियोमा प्रवेश, खै तिमीहरूको क्याप्टेन?
अरू क्याप्टेन आज आएन, स्कुलमा पढ्न गयो जस्तो हो।
अनि के भोलिको के हो त तिमीहरूलाई स्ट्राटेजी ट्याक्टिक्स के के चलाउने? जसरी जित्नु त पऱ्यो भाइ, 2-0 त भइसक्यो भाइ।
हाम्रो केटाहरूको पहिलाको भन्दा आज धेरै राम्रो भयो क्या, कटपासहरू होइन, सेटहरू राम्रो भयो क्या।
राम्रो मात्रै भएर हुनु, राम्रोले गेम जिताउँछ त।
हाम्रो अब केटाहरू कन्फिडेन्समा खेल्ने भइसक्यो होइन है।
को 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 कन्फिडेन्समा त को हो सिजन भने?
ए सृजन एउटा ए यहाँ छ हाम्रो सुटर होइन, ल भन।
ल भाइ के कति कति पोइन्ट हान्ने भन त भोलि? खै अब खै भन्छ ल, यसरी जित्छ तिमीहरू खै रे।
गर्न नसक्ला नि, के थाहा भयो।
गर्न न
डिफेन्समा डिस्ट्रोय हानिदिन्छु भन्न।
भोलि ट्रिपल डबल
ल भाइ कति हान्ने नि? ल हेरौँला हेरौँला, भएन भने कोरे थियो हान्ने बब।
भएन भने टिकटक आउँछ है फेरि।
ल भाइ भाइ तिमी चाहिँ के हान्ने नि भोलि?
Cheer leader.
ल यस्तै हो, अब भोलि भेटौँला भोलिको गेममा। आज दिनै राम्रो भएन हेरमा,
जम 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 केटा निस्किन, कस्तो केटी जस्तो टाइम लगाएको।
घाँटी नै सुकिसक्यो, बल पनि हरायो, बलले चस्मा नि पाएन। त्यो पहिला पुरानो रहेछ है त्यो न्यु क्या राम्रो थियो ओरेन्ज कलरको नाइट राति लगायो नि क्या टल्किने कि ल। अनि दिउँसो पनि राम्रो है, अन्त हेर्दा नि अलिकति लुक्स पनि राम्रो थियो। चस्मै पाएन, म घरतिर लाग्ने हो। फुलहरू तिहार लाग्यो मखमली फुलमा मखमली कस्तो कति राम्रो देखेको टल्केको कि लाइक राति होइन झपक्क टल्के। मान्छेहरू पनि यसरी नै टल्किनुपर्छ कि यस्तो कि यस्तो कि यसरी नै टल्किनुपर्छ कि। म लाइफ लेसन दिने होइन कि लाइफ लेसन दिन्छु भनेको। अब म खाना खान आँटेको, अब म यहाँ मासु तताउँछु, मासु त्यो एउटा मासु छ, मासु तताउँदैछु, सुँगुर मासु, सुँगुर भात के हो योमा बोडी बोडी। So hello guys, welcome to my vlog. भाते भ्लग, भाते सबजना भाते नै होला है। यो चाहिँ मुलाको अचार है। मलाई मुला अचार डेन्जर डेन्जर मिठो लाग्छ भन्दा पनि म के अरे उता इन्टर्नसिप गएको थिएँ नि त, अनि मैले मुला अचार त त्यति बेलासम्म त खान्थेन। ओ my God, यो तेल कति धेरै आयो। त्यति बेलासम्म त मैले मुला अचार त खान्थेन होइन। अनि त्यति विदेश गएपछि जे पनि विदेश गएपछि हुँदो रहेछ केटा। अनि म विदेश गएको थिएँ है, अनि मलाई नि के त्यहाँको भात यस्तो नमिठो भन्नाले सबसे बबाल भात त हामी ठाउँमा पाउँथ्यो होइन। त्यो कुरालाई डेन्जर गुलियो कि सबै बोइल गरेको दाल पनि त्यस्तो नै। अनि साथीको मुला अचार थियो है, अनि कति महिनापछि 2 महिनापछि नि खान्थेन है मैले मुला अचार, केही खान्थेन त्यति बेला नि। यहाँको नेपाल हुँदा चाहिँ खान्थेन, उहाँ गएपछि इन्टर्नसिपको लागि के भन्छ मुला अचारसँग त आमामा भात यति रुचेको, त्यहाँबाट यति मिठो लाग्न थाल्यो नि मलाई मुला अचार। अहिले पनि अनि मम्मीले जहिले मुला अचार सक्ने बित्तिकै म मुला अचार बनाइदिइहाल्ने भन्छ है, कस्तो मिठो लाग्छ मुला अचार ए। अनि आज दिन चाहिँ त्यस्तै भयो, मेरो क्लिपै धेरै छैन। भाते भ्लग है, मेरो भाते भ्लग है, welcome to भाते भ्लग। त्यसरी भ्लगमा खाना हेर्छ कि भ्लग गर्दै खायो भने त खाना रुच्दो रहेछ, मलाई खानै रुच्दैन यत्तिकै एक्लै खाना। So it's fine or not, camera angle? I guess it is fine. Oh, I see. So guys, म चाहिँ अब खान्छु, खाना थाल्छु है। मैले चाहिँ किन खाना आँटेँ भन्नाले अघि त्यो भोक लागेर खाना आँटेँ, प्लस मैले चाहिँ किन भिडियो बनाइरहेको, म त जहिले अनि त्यो सकाइदिन्थेँ नि त, त्यस्तो यो देखिरहेको छैन, देखिरहेको सकाएँ, मैले त सकाइदिँथेँ नि त त्यो उताबाट आएर। अनि आज मैले धेरै क्लिपै पाएन। भोलि चाहिँ टन्नै लामो भिडियो हुन्छ भोलि, किनकि भाइ बहिनीहरूको म खाएको चाहिँ भोलि भाइ बहिनीहरूको गेम छ, अनि म हेर्न जाने। रमाइलो हुन्छ जस्तो लाग्यो, रमाइलो हुन्छ अभियसली, किनकि सगरमाथाको टिम हारेको केटाको टिम दुईचोटि नै 0 2-0। खै केटाहरूले दामी गर्छ होला नि होइन, इख राख्यो होला नि, दामी गर्छ होला, त्यही भएर बवाल हुन्छ जस्तो लाग्यो। गर्ल्सको पनि दामी हुन्छ गेम। सो म खाँदै कि देखाउनु त म हजुरहरूलाई, मैले देखाउँछु। सो ल यो चाहिँ म, यो मेरो मम्मी, यो मेरो दाइ, यो मेरो बाबा। अनि अनि के देखाउँ म हजुरहरूलाई? हामी के के हो है, अहिले चाहिँ म एडिट गर्दै थिएँ। म के देखाउँछु भन्नाले मेरो उसमा त केही छैन। सो हजुरहरूलाई चाहिँ कति यस्तो भयो लाइक त्यो ठ्याक्क अनि खाना बसेको हुन्छ होइन, अनि ठ्याक्क अनि मुभी खोज्दा खोज्दा थाले हुन्छ, अनि त्यो सबैको हुन्छ होला मुभी ठ्याक्क खाना बसेको हुन्छ, ठ्याक्क खानासाना लिएर अनि ठ्याक्क अनि यस्तो स्क्रोल गर्न मुभी हेर्नको लागि मुभी खोज्नुपर्छ, मुभी नै पाउँदैन नि गतिलो। अनि त्यसपछि खाना सेलाइ चिसो भइसक्यो। बाहिर मैले चाउचाउ र यो पास्ताहरू चाहिँ मिठो बनाउँछु है। म कसो बनाउनु थाहा यो करेन्ट यो रामेन हो, रामेन हाल्ने, अनि त्यसपछि एकछिन बोइल गर्न दिने कि त्यो सुपहरू नहाल्ने मसलाहरू, अनि त्यसपछि बोइल गर्न दिने, बोइल भएपछि थोरै पानी फालिदिने, थोरै चाहिँ पानी राख्ने कि, अनि त्यसपछि मसला ससला हालिदिने, अनि त्यसपछि प्याज स्याज काटेर हालिदिने, अनि त्यसपछि अनि अन्डा हुन्छ त, अन्डा काँचो अन्डा त्यही पट्ट फुटाइदिने, अनि दामी। अन्त त्यसरी चाहिँ मिठो लाग्यो। फेरि मेरो ममलाई चाहिँ त्यो चाहिँ खिराउँछ भन्छ, तर मलाई त डेन्जर मिठो लाग्यो। अनि कतिजना सुत्ने बेला दुध खाएर सुत्नुहुन्छ, म त जहिले दुध पिएर सुत्छु। अब जाडो आउँदैछ, तातो भएर बस्नै सक्दैन। Welcome to Kavin mukbang. अल्छी लागिरह होला क्या। हामीले स्कुल रक्सी बनाउँथ्यो कि, लाइक हामी मिक्सोलोजी बारटेन्डर सिक्दाखेरि एउटा मसिन हुन्थ्यो, अनि त्यसले त्यो रोटो भ्यापर टाइपको, रोटो भ्यापरै भन्छ होइन, त्यो घुम्थ्यो। त्यो तिमीहरूले सानो सानो घुम्ने, यता एउटा बाफ, यता चाहिँ त्यहाँ बायो प्रडक्ट हुन्छ होइन, अनि त्यो घुमेर अनि त्यो प्रडक्ट चाहिँ होइन, त्यो अलिक त्यो प्रडक्ट चाहिँ कस्तो भन्दाखेरि जो चाहिँ एउटा लिक्विड फर्मको, जस्तै यो करेन्ट भयो, यो करेन्टलाई म्याच गरेर यसलाई लिक्विड फर्म बनाउने होइन, ऐलासँग मिसाइदिने होइन, सरी ऐलासँग मिसाइदिने, अनि त्यो बलमा राखिदिने, त्यो अनि यसरी घुम्छ नि, तलबाट चाहिँ पानी हुन्छ होइन, त्यो चाहिँ तातिन्छ नि त्यताबाट, अनि त्यो रोटेट रोटेट भएर अनि त्यहाँबाट त्यो भेपर हुन्छ क्या, अनि त्यो भेपर भएर त्यो ड्रपलेट्स जुन हुन्छ ड्रपलेट्स त्यो चाहिँ अनि यसको टेस्ट आउँछ कि त्यो रक्सीमा चाहिँ बल हुन्छ। अनि त्यहाँबाट चाहिँ हामीले अनि डिफ्रेन्ट डिफ्रेन्ट एसिड नै अरू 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 प्रडक्टहरू युज गरेर अनि हामीले चाहिँ अनि त्यो के भन्छ इन्फ्युज गर्थ्यो कि रक्सीहरू, अनि बबाल हुन्थ्यो। अनि हामीले आफ्नै सिग्नेचर ककटेल बनाउँथ्यो। अनि मैले आफ्नो सिग्नेचर ककटेल बनाएको थिएँ लाइक मेरो सिग्नेचर ककटेलको नाम चाहिँ प्रिय थियो, प्रिय। मैले त्यो चाहिँ कसरी बनाएँ भन्दाखेरि त्यो चाहिँ कसरी भन्दाखेरि लाइक ग्रेप्सको कोडियल प्लस ग्रेप्स इन्फ्युज ऐला प्लस होइन, अनि चिज र ऐला इन्फ्युज गरेको कि त्यो फ्याट वास गरेको। अनि त्यस भयो, त्यहाँदेखि त्यसपछि जुन चाहिँ फ्लेभर आउँछ त त्यो सबै मिसाउने, त्यसपछि पाइनएप्पल जुस त्यो सबै ककटेल गरेर अनि ककटेल बन्थ्यो दामी। अनि मैले जितेको पनि best of thank you, A congrats भन्नु मलाई जितेको पनि। अनि मैले त्यो गिफ्ट पाएको थिएँ है, मैले जितेँ। अनि मेरो नाम चाहिँ प्रिय थियो। प्रिय चाहिँ किन भन्दाखेरि आफ्नो मैले मेरो साथीभाइलाई डेडिकेट गरेको, किनकि भयो भन्दिनँ, किनकि त्यही के साथीभाइको लागि बनाएको। लाइक ग्लासले चाहिँ एउटा इम्पोर्टेन्ट रोल प्ले गर्छ नि त, लाइक ककटेल बनाउनुको लागि, ड्रिङ्क्सहरूको लागि। त्यसैले मेरो इन्ग्रिडियन्ट पनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आएको थियो। त्यसैले हामी साथीभाइहरू पनि डिफ्रेन्ट डिफ्रेन्टबाट आउँछ, तर मिसिएर सँगै बस्छ नि त। अनि मायाले कोही तितो हुन्छ, कोही अलि नुनिलो हुन्छ, कोही अलि मिठो हुन्छ, त्यो भोलिकै भोलि होइन। त्यसरी नै हाम्रो त त्यसरी नै अनि एउटा स्विट अनि ककटेल लास्टमा एउटा बाई प्रडक्ट निक्लिन्छ जुन चाहिँ बबाल हुन्छ, त्यस्तै त्यही भएर प्रिय बनाएको साथीभाइलाई। सो त्यस्तै हो। म चाहिँ 10 नर्सरीदेखि 4 क्लाससम्म ट्युसन पढाएको, त्यहाँ अलिकति पढाइ लन्थु भएर अनि त्यसपछि अनि स्कुल स्विच गरेको, त्यसपछि विद्याकुञ्ज पढेँ, काठमाडौँ विद्याकुञ्ज। अनि त्यसपछि 11 12 सैनिक पढेँ, त्यसपछि ब्याचलर सिल्भर माउन्टेन पढ्दैछु।
मेरो मान्छे हो। अनि अरू के भन्ने यार। अनि एउटा कुरा, म चाहिँ पिरो खाएपछि हुन्छ मेरो ओठ रातो हुन्छ, यत्रो सुन्दिनँ। अनि मेरो भ्युवर्सहरूले के गरिदिनु है, कमेन्टमा चाहिँ के चाहिँ सुधार्नुपर्छ होइन, के गर्दै राम्रो हुन्छ भने त्यो कमेन्ट गरिदिनु, अनि मलाई थाहा हुन्छ नि, म त्यो गर्छु नि त होइन। नत्र मलाई केही थाहा छैन गाइस। मैले त्यही दसैँ तिहार, दसैँ सक्यो, दसैँमा भ्लग गर्नु स्टार्ट गरेँ हो, भर्खर 8-9 दिन त भयो भ्लग हाल्दै गर्छु म। मेरो डेली हेर्ने भ्युवर्सहरूलाई चाहिँ thank you so much for seeing me, to love my videos. अनि एउटा कुरा चाहिँ फेरि welcome to coffin mukbang. बोल्नै आउँदैन म, कस्तो खालको मान्छे त, इन्ट्रोभर्ट टाइपको, तर होइन मसँग चक्लेटहरू पनि टन्नै होइन, यहाँ पनि चक्लेट। म चक्लेट चाहिँ किन खाँदैन भन्दाखेरि खाना त खान्छु कहिले कसो के, किनकि अब चाहिँ किनकि म चक्लेट पनि लाग्ने, मेरो दादाहरूले किरा खायो नि त नि। मैले सबसे डर लाग्ने भने मलाई डेन्टिस्टबाट, डेन्टिस्ट बच्चामै दादा किरा खाएको थियो नि, बनाउनु गएको थियो, यत्रो लामो सुईमा दादा कोचिरहेको डक्टरले, यस्तो डरायो म, यस्तो डराएको नि, म नगर्ने भने फेरि अर्को हस्पिटलमा गएको है, अनि कान्तिपुर डेन्टल आइपुग्यो, त्यहाँ चाहिँ आरामले नर्सले है आरामले गरेको दाँत बनाए त म लास्टमा डर लाग्छ, त्यो सिङ गरेर त्यो दाँतमा हान्छ त, त्यो के गर्छ, लास्टमा डर लाग्छ मलाई। सकिनँ अरे। सो thank you को कोले हेरिदिनु भयो लास्टसम्म खाइदिएको मेरो मुकबाङको मैले खाइरहेको बेलासम्म मसँग मलाई हेरेर साथ दिनुभएको है, thank you. म त्यस्तो भिडियोहरू अल्छी लाग्छ होला होइन है। प्लस फिनिस मजा आयो। Thank you guys हेरेकोमा, बाई बाई। अब भोलि भेटौँला गेममा। यता रात भयो नि मेरो।